अहिलेलाई यो अफिनसँगै बसेर हामीले टुङ्गो लगाएको गाविसले पनि गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यसै गरिकन जीविस कुनै पनि स्थानीय निकायले गर्न सक्छ, जिल्ला प्रशासन कार्यालयले गरे पनि हुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयले गरे पनि हुन्छ, सिधा स्वास्थ्य मन्त्रालयले गरे पनि हुन्छ र काठमाडौँको हकमा वीर अस्पतालले पनि गर्न सक्छ। चिकित्सा परामर्श शुल्क, प्रयोगशाला शुल्क, शय्या शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध भएको सबै डायग्नोसिस शुल्क, अक्सिजन। अर्थात् यसमा तपाईँले हेर्नुभयो भने औषधि, जुन औषधि बिरामी आफूले किनेर खानुपर्छ त्यो पनि फ्री मेडिसिन त फ्री मेडिसिन पाउने भइहाल्यो। जुन अब यो त सरकारी अस्पतालमा पनि किनेर औषधि आफूले किनेर खानुपर्छ। र अहिलेको लागि भनेको हामीले भनेको दिनुपर्छ भन्ने कुरा भएको र प्राइभेट हस्पिटल चाहिँ अहिले दिन सक्दैनौँ भनेर हाम्रो बिचमा कुरा नमिलेको, यसमा कन्टिन्युस छलफल गर्दै जाने तर यो सेवा प्रारम्भ गरिहाल्ने भन्ने कुरा बाँकी रहेको भनेको चाहिँ सर्जरीको कुरा। हामीले चाहिँ सर्जरी सबै अपरेसन्सहरू पनि 10% निःशुल्क दिनुपर्छ भन्ने हाम्रो पोजिसन छ। उहाँहरूको पोजिसन चाहिँ होइन, यो चाहिँ अहिले हामी दिन सक्दैनौँ भन्ने पोजिसन चाहिँ यसमा हाम्रो बिचमा कुराकानी मिलेको छैन। यसलाई कम्तीमा यो छलफल उहाँहरूको केही कन्डिसन्सहरू छ, छलफल गर्दै जाने, तर अहिलेको लागि चाहिँ कम्तीमा यो सुरु गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङबाट हामीले यसलाई अहिलेलाई टुङ्ग्याएका छौँ। जो अत्यन्त विपन्न हुनुहुन्छ, जो बेवारिसी हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, ज्येष्ठ नागरिक, एकल महिला हो, अपाङ्गता भएको हो, उहाँहरूको हकमा अहिले सुरु गर्ने। यो प्राइभेट हस्पिटल्समा पनि हो। अहिले हामी कहाँ देखिएको जति पनि गैर सरकारी भनेर जुन खोलिएको not for profit हस्पिटल्सहरूमा पनि हो, सबै टिचिङ हस्पिटल्सहरूमा हो, यो सबै कम्युनिटी हस्पिटल्सहरूमा हो, यो जति पनि अहिले नर्सिङ होम्सहरू भनेर चलाउँछ, जति पनि हस्पिटल्सहरू छ सबै हस्पिटल्सहरूमा आज यो यहाँबाट पौष 1 गतेबाट यसलाई यो यद्यपि यो पहिलेदेखिकै कुरा हो, यो त्यस आज पनि भइराख्नुपर्ने हो, तर यो सबै कुराको तयारी गरिसकेपछि यसलाई डिफाइन गरेर हामीले सबैतिर परिपत्र पठाइसक्यौँ। सबै जिल्लाहरूमा यसको खबर भइसकेको छ। प्रत्येक जिल्लामा भएको सबै अस्पतालको पौष 1 गतेबाट यो सबैतिर यो सेवा अगाडि बढ्छ।